यस्तो कुरालाई बाहिर ल्याउनु, उहाँले पब्लिक फेसमा ल्याउनु हुन्थेन। उहाँले जुन व्यवहार गर्दै हुन्थ्यो कोठाभित्र लानु पर्थ्यो मलाई, भोलि अफिस बोलाएपछि हुन्छ भन्नु पर्थ्यो, अफिसमा त म बस्छु, म हुन्छ टाइममा आउँछु भन्नु पर्थ्यो। अब जसले जेसँग काम गरिरहेको छ त्यससँग जो जससँग सम्बन्ध छ त्यही व्यवहार गर्नु पऱ्यो नि त उहाँले। अब उहाँले चाहिँ आफ्नै व्यवहार आफ्नै असिस्टेन्ट जस्तो सम्झने, उहाँले आफ्नै त्यो आफ्नै बुहारी जस्तो सम्झेर भएन नि, आफूलाई लिएर हिँड्ने केटा जस्तो सम्झाउनु नि प्रोजेक्टको डिलिङ गर्ने मान्छेलाई उहाँको सोच त्यस्तो थियो कि।
पनि त्यो हिजो जुन जतिखेर चाहिँ तपाईँहरूको आक्रमण भयो नि, उहाँले हात हाल्नु भयो नि, त्यतिखेर चाहिँ होटलका साहबहरू हुन्थ्यो होला, पब्लिक हुनुहुन्थ्यो।
हजुर उहाँहरू पुरा उभिनु भयो मात्रै, उहाँ डराउनु भयो। अब उहाँलाई के लाग्यो भने अब बिराज भट्ट देखिरहेको, बिराज भट्ट कतै केही गर्यो कि गल्ती गरेको, हात गर्यो, उसले हात हाल्यो, यिनीहरूले हात हाल्यो भन्ने भयो। उहाँ भन्दा त्यहाँ हेराएर मात्रै भयो। अझ पछि गएर केशवजी हुनुहुन्थ्यो, केशव घिमिरेजी जो उहाँ इक्विपमेन्ट साहुजी अथवा प्रोडक्सन डिजाइन पूर्व हुनुहुन्थ्यो उहाँ। अनि उहाँले चाहिँ आएर छुटाउनु भयो, के गर्नुभयो, उहाँले बिराजीलाई समात्नु भयो, के गर्नुभयो, मलाई समात्ने गरी मलाई गाडीमा हालिएर यता लिएर आइयो, उता बिराजीलाई उता पठाइयो। त्यसपछि यो मिटिङ चाहिँ त रातभरिमा न्युज चाहिँ पुष्कर चाहिँ किन प्राविधिकसँग भएपछि त म प्राविधिक हकिकतलाई त अध्यक्षलाई भन्नु पऱ्यो नि त। म अध्यक्षलाई भने, विकास बोर्डको अध्यक्षलाई भने, राजकुमार राईलाई भने, म विभिन्न मैले जुन चाहिँ मेरो नजिकका निकटका जस्तो भान्दालाई भने, जस्तो मैले जतिलाई भने नि म सबैका नजिकका मान्छेहरूलाई जानकारी गरेँ, यस्तो गर्यो, यो कुरा के गर्दा हुन्छ सल्लाह दिनुहोस् होइन। दिनेश दाइले सल्लाह दिनुभयो मलाई, दिनेश दाइले पनि यसो गर्न यस्तो गर्न हुँदैन उसले भन्ने कुराहरू सल्लाह दिनुभयो। सबैले मलाई चाहिँ सपोर्ट चाहिँ गरिरहेको छ, किनभने मैले गल्ती गरेको छैन सर। मेरो तिखो बोली म भने म जहिले पनि काम गर्दा र मेटेरियलमा बोलेको हुन्छु, म बनावटीमा र म कुनै पनि प्राकृतिक रूपमा बोलेको हुँदिनँ।
पक्कै त्यसो भएपछि अब यो प्राविधिक सङ्घमा आएर मिटिङ भएपछि निष्कर्ष के हो? उहाँले माफी माग्नु भयो?
निष्कर्ष उहाँले माफी माग्नुभयो, पुष्करजीले उहाँलाई माफी गर्न लगाउनु भयो, उहाँले माफी माग्नुभयो, तर उहाँले कागजी कोसिस चाहिँ गर्नुभएको होइन, तर माफी मौखिक रूपमा चाहिँ अब यस्तै हो भनेर उहाँले माफी मागेर जानिजानु भएको छ। मेरो अगाडि उहाँले माग्यो, म अहिले धेरै देखिन्छ सोध्नुहोस्, उहाँले मेरो अगाडि उहाँ आफूले हेरेको पनि महसुस गरेर जानुभएको छ।
तपाईँलाई के लाग्छ, जस्तै फेरि झगडा भएर यहाँ आएर माफी एउटा हिरोले शिर झुकाएर माफी मागिसकेपछि भोलिका दिनमा तपाईँलाई उहाँले व्यक्तिगत रूपमा त्यो आक्रमण गर्न सक्ने सम्भावनाहरू त्यस्तो चाहिँ केही देख्नु भएको छैन?
होइन, त्यस्तो आक्रमण भनेको त अब मैले त्यसरी चाहिँ मैले जब म कसैसँग निकटै हुँदिनँ, म त्यसको कुनै नेगोसिएसन गर्दैन, त्यसलाई सल्लै लिन भने जस्तो हुँदैन। वा भोलि चेन्ज भएर आउनुभयो, भोलि राम्रो भएर आउनुभयो भने राम्रो सोचमा हामी फेरि मिल्न सकिन्छ, त्यो ठुलो कुरो भएन। तर राम्रो सोच राम्रो विचार आउनुभयो भने म एउटा प्राविधिकमा आजसम्म 18 वर्ष यसैमा लडिरहेको छु भनेपछि प्राविधिक भनेको एउटा पुष्कर लामा र एउटा प्राविधिकको मूल एउटा चाहिँ टिम सङ्घ नै बोल्छ भने म उहाँहरूले भनेको कुरा किन नमान्नु एकचोटि भनेर पनि मैले उहाँहरूलाई चाहिँ यो कुरा दिएपछि एकचोटि सरी माग्नु, तपाईँ पिटे पनि आइन्दा चाहिँ यस्तो प्राविधिकमाथि कसैले त्यस्तो गर्यो भने, त्यस्तो दुर्व्यवहार गर्ने प्रयत्न गर्यो भने हामी त्यसलाई छोड्ने छैनौँ, त्यसलाई चाहिँ हामी कटघरामा उठाउने छौँ भन्ने कुराहरू उहाँ सङ्घको अध्यक्षबाट गर्नुभएको छ। त्यस कारण चाहिँ त्यो हिसाबले मैले उहाँहरूलाई अब मानौँ एकचोटि उहाँलाई अब एक्सक्युज दिइरहेको छु।
समय दिनुभयो नि।
साङ्लो टिमलाई पनि राम्रो होस्, अरूले मैले नगरे पनि अरूले गर्दा पनि त्यो राम्रो होस्, त्यो प्राविधिकलाई राम्रो सोच गर्नु, उहाँले राम्रो कलाकारलाई पनि त्यस्तै विवेक गर्नु, राम्रै मेकिङ गर्नु, त्यो सल्लाह हुन्छ। कसैलाई प्रोजेक्ट रोक्ने कुरा होइन नि त। यहाँ प्रोजेक्टप्रति उहाँले गर्ने आपत्ति अरूलाई पनि यस्तो नहोस् भन्नको लागि यो पहिलो म एउटा प्राविधिकको लिडरले कारण म यसमा लडिरहेको छु आफ्नो इमानप्रति।
भने।
यो ठाउँमा उहाँहरूकै पहिचान हो नि त। यो पहिचान गर्दा आज तपाईँको सामु म यस्तो कुरा गर्न पाएको छु। यो त सबै कलाकार, सबै प्राविधिक, सबै कलाकारको कारणले आएको छु भने म उहाँहरूसँग त आजसम्म चाहिँ नराम्रो शब्द बोल्दिनँ नि त। मेरो पेसै यही हो नि, जुन खानमा खाइन्छ त्यही खानमा केही गरिँदैन नि त, किन यसलाई त माया गरिन्छ नि। तर यसलाई यहीँभित्र पर्ने फ्यामिलीको कुरामा केही कुरा त भनिन्छ नि त, यसो गर्दा यसो हुन्छ दाइ, यसो गरिन्छ। किनभने म उहाँको चाहिँ भनेको निकटको सल्लाहकार जस्तो थिएँ। प्रोडक्सन कन्ट्रोलर भनेको फाइनेन्सको रूपमा मूल मुख्य हेर्ने कुरा हुन्छ। हामीले फाइनेन्समा हेर्ने कुरा मलाई पनि लाग्छ नि, शङ्कर पाण्डेले बिराज भट्टबाट कुराइ खाएको होइन, बिराज भट्टले कुट्नु भनेको पुरा इन्डस्ट्रीलाई कुट्नु गर्ने भनेको उहाँले आजसम्म आफैले खाएको थालमा उहाँले कुचिराख्नु भएको छ। उहाँको नियत अहिले देखिँदै हारी भनेको उहाँ त जुन फिल्डमा आउनु भएको छ त्यही फिल्डमा उहाँले नियत नेगेटिभ गरिरहनु भएको छ। म त उहाँलाई झन् सल्लाह दिएको छु, झन् अरूलाई 2 महिना टाइम दिएर उहाँलाई 4 महिना दिएको छु, किनभने अझै पनि केही बनाउन सकिन्छ कि भनेको लास्ट अवस्थामा राम राम भन्न सकिन्छ, कहाँ हालेर भिरबाट हाम फाल्न सकिन्न, त्यसलाई सजेस्ट मात्रै गर्न सकिन्छ। तर उहाँको पनि
हिजो भेट्नुको अन्तिम उद्देश्य चाहिँ के थियो तपाईँ हिजो भेट्नुको उद्देश्य?
हिजोको अन्तिम अवस्था भनेको उहाँले नियम जस्तो भनेको अब 22 गते सुटिङ गर्नलाई म तीव्र रूपमा फाइनेन्स पनि म रेडी बनाउन तयार छु, यसरी काम गर्न तयार छु, यो प्राविधिक तिमीहरू म बसेर सल्लाह गरेर मेरो बजेटमा त्यो हजुरकै बजेटमा ल्याउन म राजी छु, भोलिबाट तीव्र गतिमा काम हुन्छ, म 22 गते आएर काम गर्न म तयार छु, होइन नि म तपाईँको प्रोजेक्ट छोडिदिन्छु है दाइ भन्नलाई म गएको हिजो। मलाई रिजाइन जस्तो लिएर गएको थिएँ मैले, यो कारण भए गर्छु, यो कारण नभए गर्दिनँ।
तपाईँ पनि एग्रेसिभ हुँदै जानुभएको थियो त्यसो भए।
म यसको मतलब उहाँले मलाई चाहिँ त्यो जुन बिचबाट पनि धेरै चियाइराख्नु भएको थियो, तर उहाँले लास्टसम्म पनि सोच त्यस्तै थियो कि उहाँको चाहिँ सफलताको शुभकामना कोही बिना कोही नअड्किला अर्को कुरा उहाँलाई सफलता गर्छ। अब गर्ने प्राविधिकहरू, अब गर्ने अरू कलाकारहरू, अन्य कलाकार, अरू अब समकालीन अथवा उहाँसँग गर्ने एसोसिएट हुने तपाईँको जति पनि मिडियाहरू हुनुहुन्छ उहाँसँग तपाईँले म एउटा उहाँलाई के सल्लाह दिन्छु, राम्रो सिनेमा बनाउनुहोस्, राम्रो सोच राख्नुहोस्, यस्तो आइन्दा अब मलाई जस्तो गरेको व्यवहार।
कसैलाई पनि नगर्नुहोस्। यो व्यवहार भनेको आज म बोल्ने छु, म आफ्नो इमानको लागि झुक्दिनँ र म तपाईँसँग उहाँसँग नझुकेको। त्यस कारण चाहिँ यो चिज चाहिँ अरू प्राविधिक पनि झुक्नेवाला छैनन् र कुनै पनि अरू पनि मान्छेहरू चाहिँ यो पेसामा आइसकेपछि सबै दक्ष हुन्छन् भन्ने उहाँले सोच राख्नु पर्यो। प्राविधिक मलाई पुष्कर लामाजीले आफै लिन आउनुभयो, मलाई मेरो घरमै लिन आउनुभयो।
लामा हुनुहुन्छ अध्यक्ष।
म जान्न, म पुलिस केस हाल्छु भनेको थिएँ, तर मलाई सबैजना साथ के गर्नु भने पुलिस केस हाल्नुहुन्न पाण्डेजी, तपाईँ जस्तो मान्छे, किनभने सिनेमा यही इन्डस्ट्रीमा एउटै थालमा खाना खाएको, एकचोटि चाहिँ उहाँलाई एक्सक्युज दिनुहुन्छ, उहाँले एक्सक्युजलाई माफी दिनुहोस् भनेपछि मैले एउटा पुरानो हिरो, पुरानो माया, पब्लिकको माया भएको कारणले एकचोटि मैले उहाँलाई एक्सक्युज दिएको छु। यो चाहिँ उहाँलाई चाहिँ एक्सक्युज दिएको भनेको फिल्म इन्डस्ट्रीको लागि उहाँलाई चेतना पनि हुने, कहिले पनि उहाँले त्यस्तो मिसबिहेभ कसैलाई गर्नु हुँदैन भन्ने उहाँको सोच हुनु पर्यो।
उहाँले मौखिक रूपमा मात्रै तपाईँलाई सरी भन्नुभयो कि लिखित कागज केही गरेर तपाईँहरू
लिखित गर्नु भने उहाँ हतारमा हुनुहुनेछ। उहाँले खास अब त्यो पहिले त उहाँलाई पहिलेको जस्तो त्यस्तो नै अदा हो होइन, उहाँले मौखिकमा हात मिलाएर हिँड्नु भएको। उहाँ सबैजना साथीभाइले पनि प्राविधिकलाई हात मिलाइदिनुहोस्, उहाँको गल्ती नै भनेको छ। त्यो पनि प्राविधिक सङ्घमा आजै बसेको मिटिङमा उहाँले आफूले गल्ती स्वीकारेर मैले हात हिर्काएको हो, तर चाहिँ अब चाहिँ ऊ पनि बढी के अरे एग्रेसिभमा बोलेको कारणले मैले गरेको भन्नुभयो। तर कोही मान्छे एग्रेसिभ बनाएको प्रोजेक्टको लागि बोलेको हुन्छ नि त, म त राम्रोको लागि बोलेको हुन्छु नि त। म नराम्रो नसोच, न उहाँकोमा कुनै एक रुपियाँ कसैमा पैसा खाएको हुनु पऱ्यो या नराम्रो व्यवहार गरेको हुनु पऱ्यो, न उहाँलाई डुबाएको हुनु पऱ्यो, प्रोजेक्टमा नेगेटिभ सोच। म भनेको त उहाँको जिम्मेवारी हो नि त। यति सजेस्ट गर्ने मान्छेले त केही सल्लाह दिँदा सुन्नु पऱ्यो नि त। अब त्यसलाई लिएर एग्रेसिभ लिएर तैँले गर्दैन मेरो सिस्टमले हुन्छ भनेर उहाँले चाहिँ हात हाल्नु भएन नि त।
सिनेमाको लागि कति दिनदेखिको सङ्गत थियो बिराज दाइसँग उहाँसँग?
म 90 दिन भइसक्यो उहाँसँग, जहाँ कि मैले दुईवटा सिनेमा गरिसकेको हुन्छु यति बेलाको समयमा।
कति लस भयो त तपाईँलाई?
लस त एउटा सिनेमामा हो, मैले माया प्रेम गरेर काम गरिरहेको छु। मलाई माया भनेको तपाईँहरूले कमाउनु हो, संसारमा पैसा कसै पनि लिएर जाँदैन होइन, कमाउने भनेको यही हो, मान मर्यादा हो। तर यो चिजमा उहाँले गरेको आँचलाई चाहिँ हामी जस्तो मान्छेहरू, तपाईँहरू जसले साथले तथ्य सत्य भोलि घटना बुझ्न सक्नुहुन्छ। तपाईँले उहाँले हात हालेको कि होइन भने बेकरी क्याफेको स्टाफलाई र बेकरी क्याफेमा फुल टेस्ट हेर्नुहुन्छ, उहाँ पब्लिक फेसमा एउटा हिरो जस्तो मान्छेले आफ्नै घर फ्यामिलीको मान्छेलाई हात हाल्नु भनेको कहाँसम्मको कुरा हो?
भनाइ चाहिँ बिराज भट्टले मानवीयता देखाएन, अलिक दादागिरी गरे भन्ने भनाइ थियो।
यस दादागिरी टाइपको पहिलाको टाइप, अझ यहाँ जसरी हुन्छ यस्ता यिनीहरूलाई गर्ने भन्ने टाइप हो, त्यस्तो उहाँले देखाउनु हुँदैन। उहाँलाई एकदमै भने फेरि जनचेतना, उहाँलाई जनचेतना पनि जानुपर्छ, चेतनामूलक पनि हुनुपर्छ। उहाँले भोलिको दिनमा उहाँले त्यस्तो व्यवहार अरू कसै प्राविधिक कुनै कलाकार, अब उहाँ एउटा हिरो मात्रै नभएर मेकर शुद्ध भइसक्नुभयो। उहाँ पहिला चाहिँ छोरो हुनुहुन्थ्यो न, अब बाउको भूमिकामा आइसक्नुभयो उहाँ। भनेपछि उहाँको त हामी छोराछोरी थियौँ, उहाँले त हामीलाई मिलाउनु पर्ने ठाउँमा हामीले दिएको सजेसनलाई त हात हालेर मिलाउने होइन नि त।
तर यसरी झैझगडा भइसके पछाडि मनमा तुस्से हुन्छ, तपाईँले दुई चारजनाको अगाडि सरी मागे पनि तपाईँहरूको अब आगामी सम्बन्ध चाहिँ कस्तो हुन्छ यो पनि क्लियर पारिदिनु न।
होइन, आगामी सम्बन्ध भनेको उहाँले मलाई व्यवहार कसरी गर्नुहुन्छ अब, किनभने मैले व्यवहार त उहाँलाई त अब जहिले पनि उहाँलाई मैले हिरो हुन्न भन्नुहुन्न नि, उहाँ हिरै हो नि।
अलिकति तपाईँहरूले।
उहाँले मलाई प्रोडक्सनै हो भन्ने व्यवहार गर्नु पऱ्यो, उहाँले हिरै भन्ने व्यवहार गर्नु पऱ्यो, भाइ नातिको व्यवहार गर्नु पऱ्यो, उहाँको सोच उच्च हुनु पऱ्यो। उहाँले अब यस्तो गर्नु हुँदैन, मेकिङको लागि मैले गल्ती गरेर रहेछु, एकचोटि गल्ती गरेँ, अब चाहिँ मैले चाहिँ यस्तो कसैलाई गर्नु हुँदैन भन्ने सोच आएर फेरि पनि आउनु भने उहाँको फिल्म गर्न सकिन्छ त्यस्तो सोच भयो भने। तर यो विचारमा चाहिँ आउनु पऱ्यो, उहाँ पहिलाको विचारमा हुनु भएन।
त्यसपछि तिन चार मुक्का चाहिँ हाम्रो बिराज भट्टले हानेको चाहिँ देखिन्छ। दुई पक्षको छलफल गरौँ फेरि त्यो पाएँ होइन। त्यसमा बिराज भट्टले आफ्नो साइडबाट रिल्याक्स गरेको छ। त्यसमा शङ्कर पाण्डे पनि सहमति गर्छ। प्राविधिकको चाहिँ अस्मितामाथि कसैले खेलवाड गर्छ भने यदि प्राविधिक सही भएको खण्डमा प्राविधिक सँगै जुन चाहिँ हदसम्म पनि जानको लागि चाहिँ पनि हामी तयार छौँ। प्राविधिक हितको लागि र प्राविधिकको श्रीवृद्धि, त्यस पछाडि मात्रै चलचित्रको श्रीवृद्धिको लागि हामी काम गर्छौँ। चलचित्रको श्रीवृद्धि सँगसँगै हामी प्राविधिकको चाहिँ नि हामी एकदमै ध्यान राख्छौँ। प्राविधिकलाई जहिले पनि रात होस् दिन होस् जुनसुकै टाइममा पनि अपडेट हामी मैले लिइरहेको छु। अध्यक्ष स्वयं आफू पनि गरिदिनु भयो। त्यसको लागि धेरैवटा चाहिँ उदाहरणहरू छन्, तपाईँलाई केही कुरा अवगत नै होला।
पक्कै पनि बिराज भट्टद्वारा चाहिँ 81 आक्रमण भइसकेपछि शङ्कर पाण्डे आफू सम्हालिए, कारण बिराज भट्टमाथि हात उहाँले उठाउनु पाउनु भएन, उहाँले हिर्काएर
उठाउनु भएन, उठाएन, उहाँले आफूले सम्हाल्नु भयो। उसले चाहिँ हार जित आफ्नो ठाउँमा छँदैछ, त्यो हार जितको कुरा भन्दाखेरि त्यो चिज यो चाहिँ जायज हो जस्तो नलागेर उहाँले आफूले रोक्नु भयो।
बिराज भट्टको पनि कुरा थियो होला नि, त्यत्तिकै 81 कसैले कसैले हात गर्दै हात हाल्दै।
होइन, यसमा त मैले प्रश्न अघि नै प्रश्न भने एक अर्काको विचार नमिलेपछि विचारमा विवाद भएपछि नै एकअर्का चाहिँ भित्री मनदेखि सेटिस्फाई नभएको देखेपछि कति हुन्छ एकअर्का चाहिँ नि छुट्यौँ जस्तो एकअर्काको चाहना देखियो। त्यो क्रममा चाहिँ त्यो राम्ररी सहमति गर्न नसकेपछि एउटा चाहिँ नि एउटा स्टारले एउटा चाहिँ नि निर्देशक निर्माताको रूपमा आइसकेपछि आफूलाई ध्यानमा नराखेर एक्कासी चाहिँ आइलाग्दाखेरि त्यसले चाहिँ एउटा राम्रो म्यासेज गएको छैन हाम्रो फिल्म इन्डस्ट्रीमा। त्यसको लागि चाहिँ उहाँले चाहिँ त्यो यदि प्राविधिकको तर्फबाट उहाँको लागि के समस्या भइरहेको थियो भने सल्भ गर्नलाई धेरैवटा निकायहरू थियो, धेरैवटा चाहिँ माध्यमहरू थियो, अथवा चलचित्र प्राविधिक छन्, त्यसको लागि ज्वलन्त उदाहरण छँदैछ। कुनै पनि चलचित्रकर्मीलाई समस्या पर्दाखेरि त्यसको लागि सहकारी र सहमतिका लागि जहिले पनि प्राविधिकसँग अग्रसर भएर अगाडि त्यो समस्यालाई न्यूनीकरण गर्नलाई जहिले पनि लागि पर्दै आएको छ। हामी जहिले पनि लाग्छौँ पनि, लाग्छौँ पनि।
तपाईँले बिराज भट्टले एक्कासी चाहिँ हात गरेर हो मैले हानेकै हो भनेर चाहिँ स्वीकार्नुभयो अथवा उसले यो गल्ती गरेको थियो त्यो कारणले मैले हात छोडेर भन्नुभयो, के भन्नुभयो?
त्यसमा बिराज भट्टले के भन्नुभयो भने केही कुरा हाम्रो प्राविधिकको चाहिँ गल्ती छ भनेर भनेको छ। यदि प्राविधिकको गल्ती छ भने त हाम्रो क्वेसन के थियो भने त्यसको चाहिँ समस्याको समाधान गर्नका लागि चाहिँ निकास पो खोज्नुपर्छ त। उहाँ जस्तै अब्बल एउटा चाहिँ स्टाफ व्यक्तिले त हो कि भन्दा उहाँ जस्तो व्यक्तिले पब्लिक प्लेसमा एकजना अरू मान्छेले गल्ती गर्यो भने आफू जाइ लागेर आफूले फेरि अर्को गल्ती गर्नु त राम्रो होइन नि। त्यो गल्तीको लागि चाहिँ रियलाइज गराएर एकअर्काले सहमति गरेर आज सहमतिमा टुङ्गाएर हामीले नगरेको खण्डमा उसले आफ्नो एक कुरो चाहिँ आफ्नो मात्रै कुरा राखेको खण्डमा चाहिँ त्यो खालको सोचहरू थुप्रै चाहिँ हाम्रो चलचित्र प्राविधिकहरूबाट आएको कारणले त्यो खालको कुरा पनि भएको
तपाईँले यो जसरी अहिले चाहिँ बिराज भट्टद्वारा चाहिँ एउटा प्रडक्सन म्यानेजर कुटिङ भनेको धेरैवटा त्यस्तो प्राविधिकहरूलाई भोलि हामीलाई पनि नपर्ने नसक्ला भन्न सकिने भन्ने कुराहरू आइरहेका छन्।
अभियसली नै हो। त्यही कारण त्यो चिजलाई चाहिँ न्यूनीकरण गर्नलाई त्यो कुरा यहीँ तपाईँको पुलिस स्टप गर्नका लागि पनि नेप्टाले यो खालको चाहिँ स्टेप चालेको। त्यही कारणले दुई पक्षलाई बोलाएर सत्य तथ्य के हो बाहिर उजागर गर्नका लागि हामीले त्यो मिटिङ बोलाएर कम्तीमा पनि एकअर्काको चाहिँ मनमुटावलाई तपाईँको क्लियर गराएर त्यो प्रश्न गराएर हामीले आज मिटिङ टुङ्गायौँ।
जस्तै आजभन्दा अगाडिका समयमा पनि त्यसै गरी कुनै नायक अथवा नायिकाबाट चाहिँ कुटिएर कुनै प्राविधिक आएका थिए अथवा थिएन?
अब संस्थामा त आएको छैन, केही कुरा सुन्नमा आएको छ,
संस्थामा यो कुरा आएर जसरी स्वीकार भयो, यो चाहिँ पहिलो हो।
आएको छ, संस्थामा आएको छैन, पहिलो यो चाहिँ पहिलो।
पक्कै पनि त्यो के हुन्छ, जस्तै कि एग्रिमेन्ट भइसकेको थियो होइन, अलिकति बिचमा छोड्दाखेरि उहाँले पनि एक्सन लिने कुराहरू अथवा चाहिँ प्रडक्सन म्यानेजरबाट हुने हिजोका कुरा के के थिए, त्यसमा के हुन्छ खास उहाँले एक्कासी छोड्दाखेरि चाहिँ?
यस्तो हो, एकअर्का सहमति गराएको लेनदेनको कुरामा पनि तपाईँको चाहिँ एकअर्का काम नगर्ने यो प्रोजेक्टमा, अनि यसमा चाहिँ लिनुपर्ने पैसा के छ, तिमी माग गर्छौ गर्दैनौ भन्दा पर्दैन मलाई, यो जब विचारै मिल्दैन भने पैसा ठुलो कुरो होइन भन्ने खालको कुरा पनि भयो शङ्कर पाण्डेबाट। अनि त्यसपछि विराजीलाई मैले उहाँको भ्यू लिनु खोजेँ, किनभने एक साइडबाट यो भन्दा चाहिँ तपाईँको साइडबाट के छ त, तपाईँले चाहिँ यो पैसा लिनुपर्ने देखिन्छ कि देखिँदैन भन्दा पर्दैन मलाई, बरु म 1000 थपेर दिन्छु भन्ने खालको कुरा पनि गर्नुपर्छ। त्यही कारणले यो सजिलो साथ यो टुङ्गा एकदम राम्रो बाटो भयो।
तपाईँले पहिलो शब्द हुँदै तपाईँ भित्र मिटिङमा हामी जान पाएनौँ, हामीले त्यो सब कुराहरू हाम्रो दर्शकहरूलाई देखाउन सकेनौँ। तर पहिलो शब्द तपाईँले के सोध्नु भएको थियो जुन बिराज भट्टलाई सोध्नु भएको थियो?
बिराज भट्टलाई मैले के भन्छु नि, पहिला तपाईँको कुरा राख्नुहोस्, अनि त्यसपछि तपाईँको कुरा सुनेपछि अनि त्यसपछि अरू भिक्टिम हुँ भने देख्दै परेको हाम्रो शङ्कर पाण्डे राम भिक्टिमको चाहिँ हामी कुरा सुन्छौँ। त्यस पछाडि अनि तपाईँको दुईजनाको कुरालाई सुनेर अनि एभिडेन्स पनि छ भनेर भन्दा चाहिँ उहाँको प्रुफ भएको एउटा साक्षी पनि हाम्रो केशव घिमिरेजी हुनुहुन्थ्यो। उहाँ जहिले पनि उहाँ त्यो जहाँ घटना घट्यो घटनास्थलमा देखेर क्याफेमा त्यहाँ चाहिँ खाजा खाने नियमित ग्राहक रहेछ। उहाँ त्यहाँ रेन्डमली त्यहाँ पुगेको खण्डमा त्यो ठ्याक्कै त्यो संयोग भनौँ न, त्यो संयोगवश उहाँ त्यहाँ पुगेर त्यो घटनामा उहाँ चाहिँ संलग्न हुने मौका पाएको कारणले एभिडेन्स चाहिँ करिब करिब सबै कुरा उहाँले भन्नुभयो।
तपाईँ उहाँले चाहिँ के भन्नुभयो, दुई पक्षले त अब मेरो गल्ती छैन अथवा मेरो गल्ती छैन भनेर दुईजनाले भन्नु लागेको पनि हो। तर चाहिँ जो प्रत्यक्षदर्शी थिए चाहिँ हाम्रो केशव घिमिरेजी, उहाँले चाहिँ के भन्नुभयो तपाईँलाई सबै बारेमा
उहाँले पनि जसरी उहाँले भन्नुभयो त्यसरी त भन्नु भएन, उहाँले जे सत्य हो त्यो उजागर गरिदिनु भयो। त्यो उहाँले के भन्नु भने पहिलो चाहिँ यसरी भन्यो, पाण्डे हाम्रो प्रार्थीले चाहिँ उहाँलाई चाहिँ औँला उठाएर चाहिँ भन्दै थियो, अनि त्यसपछि औँला नउठा भनेर बिराज भट्टले हात यसरी फ्याँकिदिनु भयो भन्नुभयो।
के चाहिँ भन्नुभयो उहाँले?
अनि त्यसपछि त्यसो अश्लील शब्दमा उहाँहरूको गाली गलौज भयो, संवाद भयो, अनि त्यसपछि भिक्टिम मुर्गा हान्यो भन्ने कुरा छ, उहाँले त्यसरी भन्नुभएको छ। त्यसपछि मैले के भने भने बिराज भट्टलाई यो चिज हात हाल्नु अगावै गल्ती जसको भए पनि हात हालेपछि हात हाल्ने पक्षको गल्ती देखिन्छ। त्यो चिजलाई हामीले चाहिँ इस्यु बनाएर त्यसमा बसेर हामी छलफल गर्छौँ। यदि तपाईँले हात हालेको कुरालाई तपाईँले एप्रिसिएट गर्न चाहनुहुन्न भने त्यो चिजको चाहिँ हामी एगेन्स्टमा जान्छौँ, भिक्टिमको पक्षको चाहिँ नि कुरा सुन्छौँ। यदि तपाईँले यो चिजलाई यहीँ न्यूनीकरण त्यो चाहिँ टुङ्गो लगाउनुहुन्छ भने हामी यहाँनिर पनि सहमतिमा हामी जान सक्छौँ। हामी चलचित्र प्राविधिक सहमति चाहन्छौँ, सबैको इज्जत चाहन्छौँ, सबैलाई इज्जत गरौँ, सम्मान गरौँ, सम्मान दिउँ भन्ने चाहिँ हाम्रो चाहिँ स्ट्राटेजी हो।
भनेपछि तपाईँको सरसर्ती हेर्दाखेरि बुझाइमा दुईतर्फको कुरा सुन्दाखेरि चाहिँ बिराज भट्ट दोषी हो, उहाँको गल्ती हो भन्ने तपाईँ
हात हालेको कारणले उहाँको दोषी देखियो। कानुनी रूपमा पनि तपाईँको चाहिँ हात हालेपछि हात हाल्ने मान्छे नै दोषी देखिन्छ नि, होइन?
बिराज भट्ट।
त्यही कारणले चाहिँ यो कुरा चाहिँ उहाँको साइडबाट एप्रिसिएट गर्नु पऱ्यो या रियलाइज गर्नु पऱ्यो भनेर हामीले उहाँले चाहिँ प्रस्ताव गरेपछि उहाँले त्यो कुरालाई स्वीकार
त्यस उहाँले माफी माग्नु।
गर्नु।
पक्कै पनि एउटा प्राविधिक माथि हात हालेको भनेको एउटा एकदमै ठुलो अपराध पनि हो।
प्राविधिक माथि मात्र होइन, कुनै पनि मानवमाथि कसैले पनि हात हाल्नु हुँदैन। कुनै पनि व्यक्तिमाथि अर्को व्यक्तिले हात हाल्नु राम्रो कुरा होइन, राम्रो सन्देश होइन।
पक्कै पनि अब चाहिँ जस उहाँहरू दुईजना अलग भएको छ, फिल्म कन्टिन्यू जान्छ, खास के हो?
यो चाहिँ अब उहाँहरू सहमति भएको छ, उहाँहरूले अब आफ्नो खुसीले आफूलाई ट्युनिङ मिल्ने टेक्निसियन टिम राखेर उहाँहरूले आफ्नो प्रोजेक्ट अगाडि बढाउन सक्नुहुन्छ।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु आदरणीय दाइ पुष्कर लामालाई, जो चाहिँ आज प्राविधिक सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँले गर्दा नै यो चाहिँ झगडालाई सामने बनाउन आज हामी सफल भएको छौँ।